श्रीमद्भागवतं ख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै शुकशास्त्र श्रीमद् भागवत महापुराणका रस अमृतहरू, प्रभुका रस अमृतहरू शुकदेव स्वामी राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यो दिव्यमय अमृत व्यासदेव महामुनिबाट प्रणीत गरिएको र साक्षात् गणपति देवले लेख्नु भएको, व्यासदेव महामुनिबाट प्रणीत भएको दिव्यमय ग्रन्थ शुकशास्त्र सम्पूर्ण प्राणीहरूलाई अभय प्रदान गर्ने भगवानका चरणा अमृतहरू छन् र साक्षात् गणपति देवले मजुरको प्वाखद्वारा एक एक अक्षरहरू लेख्नु भएको त्यस्तो मङ्गलमय गाथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। गजाननाभू तगणादिसेवितं कपीथ जम्बो फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम। त्यो भगवान परमात्मा गणपति देव सम्पूर्ण गणहरूका सहित दुःखलाई नष्ट गर्ने हाम्रा कार्यहरूका प्रारम्भमा पूजा गरिन्छ। उहाँलाई पनि शुकशास्त्र हुन्छ अरे भनेपछि गणपति प्रभुको आवाहन आफै भइहाल्छ, किनभने उहाँद्वारा नै यो ग्रन्थको लेखिएको छ। सारा सारा दिव्यमय प्रकारद्वारा यो शुकशास्त्र आख्यान गर्दै यसको भगवानका अमृतहरू रसास्वादन गराउँदै सुकतालमा शुकदेव स्वामी अमृतको वर्षा गर्दै हुनुहुन्छ। राजा परीक्षित आँखा बन्द गरेर पटबन्द गरेर पद्मासनमा बस्नु भएको छ र आफ्नो काल आएर के भयो त, कसैको श्राप परेर के भयो त, सारा चिजहरू वास्तवमा सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, अथवा सुखका लागि कर्म गरेको छ जीवले तर दुःख किन मिल्दछ, विदुरले सोध्नु भएको छ नि। महेन्द्र महामुनिले भन्नुभयो पूजा त गर्दछन्, कार्य शुभ पनि गर्दछन्, काम धेरै गर्दछन्, तर पक्का हुने काम गर्दैनन्, आदि काम गरेर छोडेर हिँड्छन्, अनि कसरी पुरा हुन्छ? साफ सफल नभएको पनि त्यही हो। हामीलाई ग्रह आयो भन्छ भने हामी ग्रहलाई कसरी ग्रह जान्छ भन्दाखेरिमा त्यो ग्रह आयो, ग्रहै नआउनका लागि ग्रहका मालिकको पूजा गर्नु पर्यो। हामीलाई दशा आयो, त्यो दशाले हामीलाई फाइदो पनि छ, त्यही दशा हामीलाई राम्रो भइदियो भने साढे साती भन्छौँ हामी, साढे साती दाहिना भयो भने त्यही शनिश्चर दाहिना हुने बित्तिकै, त्यही राहु केतु सङ्कट दाहिने हुने बित्तिकै हाम्रा बिग्रेका कामहरू सबै बन्न आउँछ। तर त्यो देव खुसी हुनु पर्यो नि, खुसी नभएर विघ्न आउँछ। हामीले चाहिँ जान्दैनौँ, नजानेका कारणले धेरै प्रकारका ग्रह दशाहरूले हाम्रो गरेका कार्यहरूमा विघ्न परिरहेको हुन्छ। त्यसैले भगवान गणपतिलाई विघ्न राज कुठाराय नमः भनेर पूजा गर्नुपर्छ। विघ्न राज कुठारायमा जङ्गलमा हिँड्दा, कामहरूमा हिँड्दा, वाहनहरूमा चढेर हिँड्दा, अनेक प्रकारका अनकन्टार जङ्गलहरूमा हिँड्दा शत्रुहरूबाट भय हुँदाखेरि बच्नका लागि विघ्न राज कुठाराय नमः भनेर गणपतिको नाम उच्चारण गर्नुपर्छ।
तिनै गणपति देव प्रभु साक्षात्कार सम्पूर्ण देवका पनि देव भगवान महेश्वर प्रभुका सुपुत्र हुनुहुन्छ। त्यसो हुनाले उहाँको अग्र पूजा पनि हुने गर्दछ। सुतदेव महाशयले आज्ञा हो, इत्युपामन्त्रितो राज्ञ गुणानुकथने हरे ऋषिकेशा मनोस्मृत्य प्रतिवक्तुम प्रचक्रमे। साह्रै दिव्यमय प्रकारद्वारा राजा परीक्षितले प्रश्न गर्नुभयो र उहाँले भगवानका मङ्गलमय रस अमृतहरूद्वारा आफ्ना सम्पूर्ण चाहिँ बन्धनहरू जे थिए ती बन्धनहरू भगवानका सृष्टिका चाहिँ शब्दहरू श्रवण गर्दा नष्ट हुँदै गयो र झन् जाजल्यमान अरू श्रवण गरौँ प्रभुका अमृतहरू भन्ने यस्तो प्रकारको भावात बन्दै आयो, भावात्मिकम भावात्मक बन्दै आयो। भगवानलाई परमात्मा आफ्नो इष्ट पाए जस्तो उहाँलाई यस्तो अनुभूति भएको छ। सुखदेव स्वामीलाई नमस्कार गर्नुभयो र उहाँले भन्नुहुन्छ, भगवान मलाई कुनै पनि प्रकारका अमृतहरू नलुकाइकन, आखिरी मैले सारा बन्धनहरू छोडेर सन्यास लिइसकेको छु, अब मलाई कुनै प्रकारको वस्तुहरूको लोभ छैन, लालच छैन, मलाई कुनै पनि प्रकारका वस्तुहरूसँग अब मोह पनि छैन, मेरो मोह चाहिँ सारा नष्ट भएको छ। नष्ट मोह स्मृति लब्ध तत्प्रसादान्मयच्युतः, हजुरका चाहिँ आशीर्वचनले गर्दा मेरो मोह बिस्तारै बिस्तारै नष्ट हुँदै गइरहेको छ। यसैले अब मलाई परमात्माको अमृत श्रवण गराउनुहोस् भनेर आज्ञा भयो। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सुतदेव स्वामीले भगवान सुखदेव स्वामी आँखा बन्द गर्नुभयो र उहाँले चाहिँ ध्यानमय प्रकारद्वारा भगवानको चिन्तन गरेर श्रीमद् भागवतको मङ्गलाचरण गर्न सुरु गर्नुभयो। किन भन्दा विराट रूप परमात्माको आख्यान गरिसकेपछि अब गौण रूपमा परमात्माको अमृत श्रवण गर्ने जब यस्तो अभिलाषा भएपछि सुखदेव स्वामीले भागवतको मङ्गलाचरण गर्नुभएको छ। र सुतदेव महाशयले 88,000 ऋषिहरूलाई हजुरहरू पनि त्यो मङ्गलमय सुखशास्त्र जो सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो, हजुरहरूले पनि जागरुक भएर चाहिँ प्रभुका अमृत श्रवण गर्नुहोस् भनेर बताउँदै हुनुहुन्छ। त्यो मङ्गलमय अमृत श्री सुखदेव स्वामीले राजा परीक्षितलाई प्रारम्भ गर्नुभयो। श्री शुक उवाच नमः परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोधलीलया गृहीत शक्ति तृतयाय देहिना मन्तर्भवाय अनुपलक्ष्य वर्तमने। भगवानले कृपा गरेर आज्ञा हो, भगवान सम्पूर्ण सारा चराचर जगतका सृष्टिकर्ता हजुर हुनुहुन्छ, हजुरलाई बारम्बार नमस्कार छ। सम्पूर्ण गोचर अगोचर रूपका अधिष्ठा रूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सम्पूर्ण प्राणीहरूका दयाका सिन्धु हजुर होइबक्सिन्छ र प्राणीहरूका घट घटवासी हजुर होइबक्सिन्छ, हजुरलाई नमस्कार छ। नमो परस्मै पुरुषाय भूयसे अथवा भूयसे भन्ने अर्थले यहाँ सम्पूर्ण प्रकारका सृष्टिहरूको स्वभावमा सर्वोपरि हजुरै हुनुहुन्छ र भगवान हजुरद्वारा नै यो सारा जगतको जाग्रत स्वप्न सुसुप्ति अवस्थाका साक्षीभूत रूप हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। ब्रह्मादि गणहरू कहिले हजुर ब्रह्मादि गणहरू बनेर सवारी हुनुहुन्छ र कहिले विष्णु बनेर हजुर सवारी हुनुहुन्छ, कहिले हजुर रुद्र बनेर सवारी भइबक्सिन्छ। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, यही प्रकारद्वारा हजुर सवारी भइबक्सिन्छ। यस्ता अखण्ड शक्ति स्वरूप परमात्मालाई म प्रणाम गर्दछु भनेर आज्ञा भएको छ। भगवान अनन्य रूपहरू धारण गरिबक्सेर दुःख रूपमा डुबिरहेका जीवहरूलाई कल्याण गराउन हुने हे कल्याणकारक भगवान, हजुरका लीला अमृतहरू जो कार्यहरू छन् त्यसलाई स्मरण मात्रै गर्दा पनि ब्रह्माजीले सृष्टि गर्न सक्नुहुन्छ, रुद्रले संहार गर्न सक्नुहुन्छ, विष्णुले रक्षा सबै जीवहरूको रक्षा गर्न पालन पोषण गर्न सक्नुहुन्छ। यस्तो प्रकारको हजुरको सृष्टि छ।
महालय हजुर त्यस्ता सृष्टि महाभूयसे भगवान सर्वोपरि होइबक्सिन्छ। हजुरलाई नमस्कार छ। हजुरको अलिकति निगाह हुनाले यो जगत सारा सुखमय हुन्छ। हजुरको निगाहमा अलिकति टेढा नजर हुने बित्तिकै, हजुरले चाहिँ अलिकति क्रोध पैदा गर्ने बित्तिकै यो संसार विलय हुने गर्छ। त्यस्ता शक्ति स्वरूप परमात्मा हजुर नारायण प्रभुलाई म ढोक गर्दछु, प्रणाम गर्दछु। शुकदेव स्वामीले भन्दन्, नमो नमस्ते पुरुषभाय सात्वतम विदूर काष्ठाय मुहुको योगिनाम निरस्त साम्यतिशयेन राधसा स्वधामनि ब्राह्मण रंसते नमः। भगवान वास्तवमा सम्पूर्ण प्रकारका ऋषिगणहरूले स्तुति गरिएका ब्रह्मादि गणहरूका चाहिँ उत्पत्ति सृष्टिकर्ता हजुर हुनुहुन्छ। हजुरलाई नमस्कार छ। कहिले हजुर रुद्र बनेर सम्पूर्ण क्रोधाग्नि बनेर यो जीवहरूलाई महाप्रलय आफैमा विलय गरिबक्सिन्छ, अनि त्यो हजुरलाई नमस्कार छ। सृष्टिकर्ता बनिबक्सेर हजुरले 84 लाख प्रकारका जीवहरूको सृष्टि गर्ने शक्ति ब्रह्माजी भएर हजुरले नै गर्नुहुन्छ। हजुरलाई नमस्कार छ। सम्पूर्ण कारणका पनि कारण महाकारण, कालका पनि काल महाकाल परमात्मा हजुर हुनुहुन्छ। हजुरलाई नमस्कार छ। सम्पूर्ण त्वचाहरू यी छालाहरू भए, सम्पूर्ण चाहिँ रगतहरूमा भयो, आँखाका ज्योतिहरूमा भए, कानका अश्विनी कुमारहरू श्रवणेन्द्रियहरूमा भए र चाहिँ वायुहरूको शक्तिमा हजुरै होइबक्सिन्छ। फेरि त्यही जीवलाई बनाइबक्सेर हजुर जठराग्नि रूप आगो बनेर मुखारबिन्दबाट प्रवेश गरिबक्सिन्छ। जठराग्निमा गएर आगो बालिबक्सिन्छ अनि त्यो जीव आफैमा आफै चल्ने गर्दछ। किन भन्दा उसले आफै चले भन्ने बल प्रयोग गर्छ, तर आफै चलेको हुँदैन। यस्तै प्रकारद्वारा वास्तवमा सारा जीवहरूलाई व्यवस्था गरेर त्यसलाई बनाएर अनि फेरि त्यो जीवलाई पालन गरेर अन्तिममा संहार गर्नेवाला हजुर होइबक्सिन्छ। हजुरलाई नमस्कार छ। सम्पूर्ण प्रकारका जीव तपस्विनो दान पराय सस्विनो मनस्विनो मन्त्रविदो सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रे श्रवसे नमो नमः। कृपा गर्दै शुकदेव स्वामीले मङ्गलाचरण गर्नुभयो। जति पनि ब्राह्मणहरूले स्तुति गरेका छन्, जय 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 हजा अजित दोष गृवृत्त गुणाम भनेर गरेका छन्। व्रज गोपीहरूले भगवानको स्तोत्र गरेका छन्, जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैत दृश्यतां दीक्षुतावकास्त्वयि धृता सवास त्वां विचिन्यते। यस्तो प्रकारद्वारा परमात्मा हजुरलाई अनेक प्रकारका गुणहरू गाएर खोजी गरिरहेका छन्। भक्तहरूले परमात्मा हजुरलाई अनेक प्रकारका कीर्तन ध्वनि मङ्गल आदिहरू गरेर आवा पूजा गरिरहेका छन्। जस्तो प्रकारद्वारा अनेक भजनहरू छन् अनि त्यो प्रकारद्वारा हजुरको एजन गरिरहेका छन्। कर्मिष्ठ जनहरूले कर्मद्वारा यज्ञ, ब्राह्मणहरूले यज्ञद्वारा चाहिँ पूजा गरिरहेका छन्। कसैले यज्ञ दान पुण्यहरूद्वारा गरिरहेका छन्। यस्तै प्रकारद्वारा जसले जस्तो प्रकारद्वारा आवाहन गरिएका छन् त्यस्तै स्थानमा त्यस्तै प्रकारद्वारा हजुर सवारी भइबक्सनी दयाका सिन्धु परमात्मा हजुरलाई नमस्कार छ। सम्पूर्ण प्रकारका स्त्रीहरू भए, पशुहरू भए, दुःखमा परेका जीवहरू भए, अनि नपुंसक भनेको परमात्माको भक्ति नपलाउने, माया गर्दाखेरि पनि माया भन्ने नजान्ने, दया गर्दा दया भन्ने नजान्ने, दाताले जति दिएको छ दियो है मेरो दाताले भनेर जय भन्न नसक्ने, यस्ता प्रकारका नपुंसक जीवहरूलाई हजुरले पनि ती जीवहरूलाई पनि हजुरले कल्याण गरिबक्सेको छ। कमसेकम दाताले दियो भनेर त खुसी हुनु पर्यो नि, धन्यवाद दाता हजुरले दिनुभयो त भन्नु पर्यो नि, त्यति भन्न पनि जीवले सक्दैन। त्यस्ता नपुंसक जीवहरू भनेको त्यसलाई जसको भक्तिको उदय जो जीवको हुँदैन भने त्यो भक्ति नभएको जीवलाई नपुंसक भनिएको छ।
सन्तान नहुँदैमा नपुंसक होइन, नपुंसक त आफूभित्रको ब्रह्म परमात्मालाई नजान्नु, अलिकति भक्तिको पथमा हिँड्न नजान्नु, परमात्माको अलिकति चिन्तन नहुनु, अनि अलिकति समय 2-4 मिनट भए पनि प्रभुलाई टक्राउन नसक्नु, उसका लागि नछुट्याउनु नपुंसक जीवहरू हो, डाकुहरू। किन भन्दाखेरिमा सबै अर्काको खाइरहेछ, उसलाई चाहिँ केही पनि दिँदैन। डाकु यस्तै त चोरहरू। भगवान्ले कृपा गरेर आज्ञा हो, ती जीवहरू जन्म जन्म जन्मदै मृत्यु हुँदै जन्मदै मृत्यु हुँदै दुःखमा पर्दछन्। त्यसो हुनाले भगवान्ले गरे बापत आफूलाई केही चाहिएको छ भनेर प्रभुले हजुरले मर्जी भएको छैन। सब श्रवणम सुभद्रे श्रवसे नमो नमः। हजुरका कथा सुन्नका लागि, अमृत सुन्नका लागि तादम्य भएका, तद्रूप भएर बस्नुभएका चाहिँ योगीजनहरू ध्यान गर्नका लागि बसेका, तद्रूप भएर भजनमा बसेका चाहिँ भजनावलम्बी जनहरू छन्। भक्तिमा उत्कण्ठा लिएर हजुरका अमृत रसास्वादन गर्न बसेका चाहिँ भक्तजनहरू हुनुहुन्छ। यस्तै तपस्वी योगी महामनस्वीहरू हुनुहुन्छ। ती जन सबैको लागि मङ्गल गरिदिई बक्सिने हजुर बक्सिन्छ। र जो नपुंसक जीवहरू छन् ती वस्तुहरू, ती जीवहरूलाई पनि हजुरको नाम लिने बित्तिकै हजुरले कल्याण गर्नुहुन्छ। पापैका कारणले, दोषैका कारणले जीवहरू दुःखतिर ठस्का मस गरेर दुःखमा गइरहेको हुन्छ। त्यसैले हामी दुःखी भयौँ भनेर डाको छोडेर जीवहरू रोइरहेका छन् नि, भगवान्ले डाको छोडेर हाँस्छ, लज्जा लाग्छ। को दुःखी छ संसारमा? कोही पनि दुःखी छैन। किनभने सुखरूप परमात्मालाई भुल्नाले जीव दुःखी भएको छ। यहाँहरूले गएर धेरै गरिब दुखीहरूलाई गएर जिज्ञासा गर्नुहोस्, तपाईँहरूलाई के चाहिएको छ भनेर सोध्नुहोस्, उहाँहरूले के माग्नु हुँदो रहेछ सुन्नुहोस् तपाईँहरूले। जब उहाँहरू दुखी, वास्तविक दुखी जीव छ, उसले मेरा यी बच्चाहरू पालन पोषण गर्न र साधारण प्रकारको भोजन गर्न अनि यो नाङ्गो शरीर नरहोस्, यसलाई ढाक्नका लागि वस्त्र चाहिएको छ, खोले फाँडो जे भए पनि एक गाँस खान चाहिएको छ भनेर माग गर्दछ। तर यस्ता प्रकारका माग्ने जनहरू छन् जसले गएर तपाईँहरू सोध्नुहोस्, उसले ठुलो ठुलो चिजहरूको डिमान्ड गर्दछ, माग गर्दछ जीवले। भगवान्ले आज्ञा त्यो गरिब होइन, गरिब त त्यो हो जसका हात खुट्टा छैनन्, जसका आँखा छैनन्, जसको चाहिँ मस्तिष्कले काम गरेको छैन। सबैलाई भगवान्ले आज्ञा भयो, मैले धनी बनाइदिएको छु। पशु जुनीभन्दा मनुष्य जुनी सर्वश्रेष्ठ छ, यिनीहरूलाई मैले हात दिएको छु, सबैलाई 10 औँला दिएको छ, यहाँ भाग्य कोरेर राखिदिएको छु। तिमीले गरेका सम्पूर्ण कमाउने गर्नुपर्ने ढिकुरो कत्रो भाग्य लिएर आएका छौ, तिम्रा हातमा एक एक रेखाहरूमा कोरेर तिम्रा अगाडि राखिदिएको छु, तिम्रो ललाटमा तिम्रो भाग्य कोरेर राखिदिएको छु। तिम्रा सम्पूर्ण प्रकारका भाग्यहरू तिमीले भोग्नुपर्ने स्वभावहरू तिम्रै अगाडि प्रस्तुति गरेर राखिदिएको छ। मैले प्राण वासुदेव सर्वम भनेर जहिले तिम्रो गोठालो गरेर बसिराखेको छु। सारा अङ्गहरूबाट जहिले चाहिँ त्यो परमात्माले रक्षा गर्नका लागि यसलाई सफा गरिरहेको छ, भेन्टिलेसन चारैतिर शरीरमा राखिदिएको छ। अझै गाह्रो होला यी मान्छेहरूलाई, यी जीव प्राणीहरूलाई भनेर यत्रा प्रकारका 84 लाख प्रकारका कोष बनाइदिएको छ। यो कोषबाट गर्मी भएको खण्डमा यहाँबाट चाहिँ सारा प्रकारका भित्रबाट मैल निक्लिने गर्दछन् अनि शरीर सफा हुने गर्छ। त्यही भएर हामी यो मैल निकाल्नुपर्छ भनेर अझै हाम्रा डर साहबहरू, डाक्टर साहबहरूले तिमीहरू हिँड्ने गर एकछिन भन्नुहुन्छ, तातो पानीका भाँडाहरूमा बसेर पनि त्यहाँबाट बाफ लिने गर्नुहोस् भन्नुहुन्छ। किन भन्दा शरीरमा फोहोर भयो, अनि विकार पैदा भयो अनि बिरामी भयो भनेर भगवान्ले आज्ञा हुन्छ। यत्रो यत्रो व्यवस्था गरेर राखिदिएको छ सारा प्रकारका, तैपनि जय भन्न सक्दैन प्राणीहरूले, मैले कसैलाई कन्जुसाई गरेको छैन। त्यसैले गरिब त हाम्रो कर्मले हामी गरिब भइरहेका छौँ, हामीले त्यो उसलाई नजान्नाले दुखी भइरहेका छौँ। तर हामी जहिले जीव भनेका, मनुष्य भनेका धनी छौँ। हामीले त्यसमा तस्मात् धोग भव अर्जुन, बारम्बार हामीले राम्रो उद्योग गर्नु पर्यो। सुभद्रे सर्वसे नमो नमः, त्यो राम्रा कार्यहरू गर्ने सन्त महामनस्वी तपस्वी योगी सन्त महामुनिन्द्र सबै जनहरूका रक्षक हजुर होइबक्सिन्छ। हजुरलाई बारम्बार प्रकारको नमस्कार छ। यस्तै प्रकारद्वारा नपुंसक प्रभुलाई अनुसरण नगर्ने, भक्तिको उदय नभएका, काष्ठ भनेको सुकेको काठलाई बरु भजन गरेर त्यसलाई चाहिँ जगाउन सकिन्छ, मूर्ति बनाएर पूजा गर्दा त्यो हजुर भनेर बोल्दछ, तर मनुष्यलाई हरिभजन गर्न भन्दाखेरि उल्टो फर्केर जान्छ।
किन भन्दाखेरिमा कालको चाहिँ कालका गालमा पर्न लागेको जीवले, दुःख भोग्न लागेको जीवले राम्रो पथमा हिँड्न जान्दैन। त्यो किन भन्दा अहङ्कार विमूढात्मा मिथ्याचार सुउच्यते उत्तम पुरुषस्तन्य परमात्मा उदारित। अझै राम्रो भएको अरे, कस्तो राम्रो भन्दाखेरिमा आदि घुँडा च्यात्तिएको लुगा लगाइरहेछ। यस्तै प्रकारद्वारा चाहिँ अनेक प्रकारका विकारकारी भएर जीवहरू हिँडिरहेको छ। पाश्चात्यमा त यस्तै लाउँछन् रे पश्चिमी देशहरूमा, हामी पनि यस्तै लाउँला भनेर हाम्रो वैभव सनातन धर्मको दिव्यमय वस्तुहरूलाई खिल्ली उडाइरहेको देखिया छ। अलिकति जवानीको झ्वकका कारणले आफूभित्र भएको ब्रह्मानन्द परमात्मालाई हामी भुलिरहेका छौँ। खाएर मोज उडाउँ, बाँचेर गरेर के हुन्छ र भन्ने भाव आउँछ। भगवान्ले आज्ञा हुन्छ, तिमीले नै भोग्नुपर्छ तिमीले कमाएको सुख वा दुःख। यो भगवानको मन्दिरलाई राम्रो प्रकारको बनाएर हिँडाउनु पर्दछ, यसलाई त बेहुली जस्तो बनेर सिँगार्नु पर्दछ। जब तिमी ज्ञान बुद्धि विवेक विचारद्वारा सिँगारिने गर्छौ नि, हो त्यति बेर यो आफै राम्रो भएर आउँछ, सुन्दर भएर आउँछ मानव जुनी पनि, र तिमी पनि सुन्दर हुन्छौ, तिम्रो घर पनि सुन्दर हुँदै जान्छ। त्यहाँ त गोठालो बसिरहेको छ नि त। यो गोठालो भनेको गोधुली दुसरी त, अथवा यो आँखा हाम्रो गो भनेको इन्द्रिय हो, इन्द्रियको मालिक भनेको कृष्ण हो, वासुदेव हो। त्यसले सर्वदा ज्योति रूप बनेर हामीलाई देखाइदिइरहेको छ। फोटो खिच्न देखाउँछ त्यसले फोटो, र त्यो फोटो खिचेको फोटो लगेर भित्रको मन बुद्धि चित्त अहङ्कार आदि सबै आफ्नो वस्तुहरूलाई बुद्धिलाई लगेर साँची मैले यस्तो फोटो खिचेँ, हेर त यस्तो रहेछस् भनेर आफ्नो प्रतिबिम्ब देखाउँदछ। हामीले हेरिरहेका छौँ यो असली फोटो। अनि यो फोटो चाहिँ खिच्न को जान्छ भन्दाखेरिमा यहाँ नेत्र पटलबाट चाहिँ हाम्रा गोपाल जानुहुन्छ, इन्द्रियका मालिक अधिष्ठा जानुहुन्छ र फोटो खिचेर ल्याउनुहुन्छ। त्यही भएर रातभरि हाम्रो क्यामेरा पनि हुँदैन, केही पनि हुँदैन। मनका साथमा चाहिँ सत्य ब्रह्मरूप परमात्माका साथमा चित्त बुद्धि अहङ्कार सबै शयन गरेका अवस्थामा यो म आफ्नो ठाउँमा चाहिँ घुम्न जाने गर्दछ। अनि बिहान उठ्दाखेरि हामी खर्राट मारेर खाटमा सुतिरहेका हुन्छौँ। सपना चाहिँ हामीले ओ सगरमाथा चढेको सपना देख्छौँ, पौडी खेलेको सपना देख्छौँ, हो कहाँ कहाँ गएर मिठा मिठा भोजन गरेको सपना देख्छौँ, काहीँ मन्दिर गएर घन्टा डमरू बजाएको सपना देख्छौँ। होइन भाइ, उठ्दाखेरि त म त बाफ रे आज त यस्तो काम गरेर आएँ भन्छौँ। होइन, हामी त सुतिरहेको होइन, गएको चाहिँ को त? फोटो खिचेर ल्याउने को? फेरि फोटो ल्यायो, फेरि सगरमाथाको फोटो लिएर आयो, मिठा मिठा भोजन खाएको फोटो लिएर आयो, अरू कार्य गरेको फोटो लिएर आयो, पौडी खेलेको फोटो लिएर आयो सबै। र उसले बिहान उठेर सबै बखान गर्दछ उठेर। भगवान्ले आज्ञा भयो, हो सत्य यही हो। किनभने तिमी अहङ्कार सुतेका बेलामा जो जाग्दछ त्यसको नाम भगवान हो, त्यसको नाम वासुदेव हो। हामी त्यसैको कथा सुन्दैछौँ अहिले। हामी नहुँदा पनि ऊ बाँकी रहन्छ, हामी हुँदा पनि ऊ बाँकी छ, हामी अघि नहुँदा पनि उही थियो, अहिले पनि उही छ, भोलि पनि त्यही वस्तु रहन्छ। त्यस्ता परमात्मा सर्वैका आत्मारूप ब्रह्म विषयक सुखरूप परमात्मालाई छोडेर हामी किन चिन्ता गर्ने? त्यसैले परमात्माको अर्थ यो चाहिँ जगत छोडेर अन्त जाऊ भन्ने छैन। ए किन जगत गृहस्थ पनि चाहिन्छ, वानप्रस्थ पनि चाहिन्छ र सन्यास पनि चाहिन्छ, अनि यस्तै प्रकारका ब्रह्मचर्य आश्रम पनि चाहिँदछ भनेर आज्ञा भएको छ। यसलाई विभाग गरिदिनु भएको छ। त्यस्ता भगवान सुभद्रे सबैलाई कल्याण वर्षाई बक्सिने दयास्वरूप परमात्मा हजुरलाई नमस्कार छ। पुत्रहरू भए, स्त्रीहरू भए, गृहस्थीजनहरू भए, अप्ठ्यारोमा फँसेका जीवहरू भए, अनाहतमा मरेका जीवहरू भए, चाहिँ डुबेर मरेका जीवहरू भए, यी सबै कल्याण जीवहरूलाई हजुरका कथा अमृत श्रवण गराउँदैमा यी सारा जीवहरू कल्याणमय हुन्छन्, यी सबै जीवहरू मङ्गलकारी हुन्छन्। त्यसो हुनाले यस्ता परमात्मालाई माङ्गल्यमय र सबैको जय होस् भनेर त्यही परमात्मा हजुरको अनुसरण स्वीकार गर्नुपर्दछ। जीव मात्रले यसरी स्वीकार गर्नाले सारा दुःख आलयबाट जनहरू सुखी हुने गर्दछन्। कृपा गरेर आज्ञा भो परमात्मन। त्यसैले यी दुःखमय जीवहरू हजुरको कथा अमृत श्रवण गर्ने बित्तिकै वास्तवमा सुखी हुने गर्छन्। सुखरूप प्रबोधज्ञ भनेको छ। सुखरूप प्रबोधज्ञ अज्ञानी जनहरूले पनि ज्ञानी जनहरूले पनि त्यो परमात्मालाई जान्नु पर्दछ।
किनभने अन्धकार द्वारा जीवहरू अप्ठ्यारोमा पर्ने गर्दछन्। जब हामीलाई सुबोधिनी ज्ञानद्वारा हामी वेष्टित हुन्छौँ, हामीलाई ज्ञान परिपक्वता आउने गर्दछ, जीव आफैमा आफै सुखी हुन्छ, हामी पनि सुखी हुन्छौँ। त्यस्ता नारायण सबैलाई गोठालो गरिबक्सिने र ब्रह्मा विष्णु महेश बनिबक्सेर सारा जगत प्रकृतिको सृष्टि गरिबक्सिने, पालन गरिबक्सिने अनि यसलाई संहार गर्नुहुने महारुद्र रूप परमात्मा, कालका पनि महाकाल प्रभु नारायण लक्ष्मी सहित प्रभु हजुरलाई बारम्बार म वन्दन गर्दछु भनेर सुखदेव स्वामीले अनन्य प्रकारद्वारा भगवान परमात्माको वन्दन गर्नुभएको छ। परमात्माका अनुसरण गर्दै अनन्य प्रकारद्वारा प्रभुका यी वन्दनहरू जब गर्नुभयो, राजा परीक्षित असाध्यै खुसी हुनुभयो। आहा, सम्पूर्ण प्राणीहरूका अधिष्ठान रूप त त्यही दया सिन्धु लक्ष्मी नारायण प्रभु भइबक्सिँदो रहेछ। त्यो प्रभुका अमृतहरू अब मैले दिव्यमय प्रकारद्वारा श्रवण गर्दछु। अब उहाँले आज्ञा भयो, यो दिव्यमय समयमा नारद महामुनि ब्रह्मलोकमा ब्रह्माजीका पासमा जानुभयो र ब्रह्माजीका साथमा अनेक प्रकारका परमात्माका जिज्ञासा, सृष्टिको गतिको जिज्ञासा चाहिँ नारद महामुनिले गर्दै हुनुहुन्छ र ब्रह्माजीद्वारा यस्तो विस्तारपूर्वक भगवानको सृष्टिको गति, आफ्नो सृष्टिको गति, जगतको सृष्टिको गति नारद महामुनिलाई अगाडि बताइबक्सन्छ। यो सबै शब्दहरू म विस्तारपूर्वक तपाईँलाई सुनाउँदछु राजन, सावधान भएर बस्नुहोस् भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो भन्ने पावन्यमय शब्द। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई शौनकले यथानुमति चाहिँ सोधिएका प्रश्नहरूको उत्तर गर्दै सुतदेवले विधिपूर्वक प्रभुका अमृत श्रवण गराउनुभयो। सबै खुसी भएर भगवानको मङ्गलमय गुण गाउँदै प्रभुको आरती मङ्गल गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।